अब रवि लामिछानेलाई चितवनबाट चाहिँ कास्की लैजाँदाखेरि राति लग्यो, दुर्व्यवहार गरियो भन्ने सन्दर्भमा मिडियाहरूले पनि प्रशस्तै समाचार ल्याएका छन्, त्यसको पनि ध्यान आकर्षण भयो। सँगसँगै हाम्रो टोलीले गएर चितवन के अरे यो कास्की प्रहरीसँग पनि गएर हामीले बुझ्यौँ। त्यो सँगसँगै हामीले रवि लामिछानेसँगबाट पनि जानकारी लियौँ। त्यो सन्दर्भमा उहाँले मानव अधिकारको उल्लङ्घन भयो, ममाथि दुर्व्यवहार भयो भन्नुभएको हुनाले उहाँको भनाइ के कति सत्य हो भन्ने सन्दर्भमा हामीले चाहिँ जो प्रहरीलाई उहाँले भन्नुभएको छ ममाथि दुर्व्यवहार गरियो भनेर, त्यो प्रहरी अधिकारीहरूलाई हामीले आज बोलाएर छलफल गरेको हौँ। आजको छलफलमा चाहिँ प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङ यहाँ आउनुभएको थियो र उहाँसँग हामीले जानकारी लिने काम गरेका छौँ। अनि अब प्रहरी महानिरीक्षक काठमाडौँ बाहिर भएको कारणले आउन सक्नु भएन भन्ने हाम्रो जानकारीमा छ र यो विषयलाई हामीले, यो अनुसन्धानलाई हामीले निरन्तर अगाडि बढाइरहेको छौँ। त्योभन्दा माथिल्लो तहका चाहिँ पदाधिकारीहरूलाई पनि हामीले चाहिँ बोलाएर छलफल गर्न पनि सक्छौँ र त्यो चाहिँ नि त्यस प्रमाणहरू सङ्कलन गर्ने सबै कुरा हामी सङ्कलन गर्छौँ, किनभने प्रमाण सङ्कलनको सन्दर्भमा अदालतलाई भए सरहको अधिकार राष्ट्रिय मानव अधिकार आयोगलाई छ, त्यो काम हामी गर्न सक्छौँ। यो अनुसन्धान निरन्तर जारी छ। त्यस कारण निरन्तर जारी भएको हुनाले अब यो कहाँसम्म जानुपर्छ, पुगिन्छ भन्ने कुरा चाहिँ अहिले यहाँसम्म पुगिन्छ भनेर अहिले भन्न सक्ने अवस्था रहेन। त्यो अनुसन्धान गर्दै जाँदा त्यो अनुसन्धानलाई कहाँसम्म जानुपर्ने हुन्छ हामी त्यहाँसम्म पुग्छौँ। हो, यो ध्यानाकर्षण भएर हामीले सक्रियतापूर्वकै यो अगाडि लागेको त्यही कारणले त हो त। हामी त यो उजुरी नआउँदैदेखि अगाडि बढेर हामीले काम गरिरहेको छौँ। हाम्रो अनुगमन त उहाँहरूको उजुरी त पछाडि आएको हो। उजुरी आउनुभन्दा पछाडि अगाडि नै हाम्रो चाहिँ टोलीले चाहिँ पोखरामा रवि लामिछानेलाई भेटिसकेको, त्यसैले हामीले प्रोएक्टिभ भएर यो काम गरेका छौँ र चाहिँ नि गम्भीर भएर हामी यो अनुसन्धानलाई अगाडि बढाउँछौँ।